नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रम लालटिन संवादमा। म सुमञ्जन। धेरै पछि मैले स्टुडियोबाट आज कार्यक्रमको सुरुवात गरिरहेको छु। यो कार्यक्रम प्रायः त सङ्गीता केसीले चलाउनुहुन्थ्यो। उहाँको स्वास्थ्य अस्वस्थताका कारणले गर्दाखेरि आज स्टुडियोबाट म यो लालटिन संवाद कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आज हामीसँग कुराकानी गर्नका लागि अन्तर्राष्ट्रिय पर्वत समाजका अहिलेका अध्यक्ष हुनुहुन्छ। उहाँ संस्थापन महासचिव पनि हुनुहुन्थ्यो र विभिन्न पदमा रहेर अन्तर्राष्ट्रिय पर्वत समाजलाई हाँक्ने काम गर्नुभयो र वर्तमान उहाँ अध्यक्षका रूपमा हुनुहुन्छ। र हामी समग्र रूपमा अन्तर्राष्ट्रिय पर्वत समाजले विगतदेखि अहिले आजका दिनसम्म गरेका सामाजिक कामहरू, मूलत यसको स्थापना नै सामाजिक काममा चाहिँ उत्प्रेरित रहनका लागि, समाजलाई जोड्नका लागि, होइन, परोपकारी हातहरू अगाडि बढाउनका लागि गठन भएको यो अन्तर्राष्ट्रिय पर्वत समाज र डायस्पोरामा रहेका नेपालीहरूको हकहितका लागि, उनीहरूका सुरक्षाका लागि बोल्ने लड्ने एउटा अभियन्ताको रूपमा रहेको छ यो संस्था। उहाँको यो संस्थाको अध्यक्ष हुनुहुन्छ गुणराज शर्मा गुराँस। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो मैले तपाईँलाई भनिहालेँ, अन्तर्राष्ट्रिय पर्वत समाजको स्थापना यो यो कारणले चाहिँ भएको हो भनेर जसरी मैले अहिले व्याख्या गरेँ, साँच्चै कि अन्तर्राष्ट्रिय पर्वत समाज यी मैले भनेका मान्यताहरूलाई नै आत्मसात गरेर तपाईँहरू स्थापना भएको स्थिति हो?
एक केही हदसम्म हो। त्योभन्दा पनि हामी प्रवासमा बसिसकेपछि यो प्रवासमा रहेका विभिन्न देशमा पर्वत जिल्लाबाट घर भएर रहनुहुने हाम्रा अग्रजहरू धेरै देशहरूमा चाहिँ स्थापित त्यहाँको स्थानीय सङ्घ संस्थाहरूमा नेतृत्वमा पुगेको अवस्था र त्यो एक किसिमको र यो गैर आवासीय नेपाली सङ्घभित्र पनि धेरै जिल्लाहरूमा त हामी त्यति बेला हामीले अन्तर्राष्ट्रिय पर्वत समाज स्थापना गर्दा लगभग 7-8 वटा देशमा चाहिँ हाम्रो पर्वतेलीहरूले नै चाहिँ नेतृत्व गरेको अवस्था र व्यापार व्यवसायमा पनि र सामाजिक क्षेत्रमा पनि एउटा एक किसिमको चाहिँ अगाडि बढेको अवस्था भएको हुनाले त्यो एउटा मौका पनि र यसलाई हामीले एकै ठाउँमा जोड्न सकियो भने र एउटा एउटा बलियो बनाउन सकियो भने सामूहिक रूपमा पर्वतमा केही गर्न सकिन्छ कि भन्ने एउटा उद्देश्य। र अर्को कुरा के भने विदेशमा गइसकेपछि पहिला हामी देशपछि अञ्चल अनि त्यसपछि आफू जिल्ला अनि आफू जन्मेको गाउँ खोजिन्छ। त्यो खोज्दै जाँदाखेरि एउटा आत्मीयता पनि र भोलि भइपर्दै आउँदाखेरि पनि कुनै काम पनि सामूहिक रूपमा गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ एउटा प्रयास गरिएको हो। र त्यो सँगसँगै देशसँग जिल्लासँग जोड्ने, हामी विदेशमा भए पनि हाम्रो मन त यहाँ छ, त्यो हाम्रो मनलाई यहाँको जिल्लासँग जोड्ने एउटा प्रयासका स्वरूप पनि यसलाई स्थापना गरिएको हो।
जस्तो जुन कुराहरू भन्नुभयो, तपाईँले भनेका कुराहरू साँच्चीकै जुन उद्देश्य बोकेर तपाईँहरूले स्थापना गर्नुभएको थियो, जोडिनु भएको थियो नि, यहाँ आजका दिनमा आइपुग्दासम्म त्यो मात्रा पाउनु भएको छ कि छैन? तपाईँहरूको त्यो उद्देश्यलाई चाहिँ यसले परिपूर्ति गरेको स्थिति छ कि अझ होइन, अझ हामीले बढी गर्नुपर्ने थियो, सकिरहेका छैनौँ भन्ने खालको स्थिति छ?
एकदम यो जति गर्नुपर्ने हो अथवा जसरी यसलाई एकीकृत गर्नुपर्ने यो नेटवर्कलाई त्यो चाहिँ नसकेकै अवस्था हो अथवा चरणबद्ध छौँ। किनभने हामीले सबै पर्वतेलीहरू जति प्रवासमा हुनुहुन्छ उहाँहरूलाई एकै ठाउँमा ल्याउने अथवा उहाँहरूसँग कम्युनिकेसनमा जाने अझै काम बाँकी छ। अब हामी त्यसलाई विस्तार गर्ने उसमा छौँ र तपाईँले भने जस्तै के हामीले केही कुराहरू अझ गर्नु बाँकी छ यो नेटवर्कको हिसाबले यसलाई एउटा चाहिँ
हो। जस्तो विभिन्न ठाउँमा बस्ने पर्वतेलीहरूले, जस्तो तपाईँहरूको संस्था अन्तर्राष्ट्रिय पर्वत समाज भन्ने त लगभग चर्चितै छ पर्वतेलीमा, तर विदेशमा बस्नेहरूले हाम्रो हुन सकेन अथवा हामी तपाईँले अहिले पनि भनिहाल्नुभयो जोड्न सकेन, होइन, त्यसको हामीले सदस्य बन्न सकिएन भन्ने गुनासाहरू उनीहरूको आउने स्थिति र सामान्य जो तपाईँहरू युरोपमा, अमेरिकामा बाहेकका अन्य जो गल्फ कन्ट्रीहरू भनिन्छ उहाँहरूको अझै प्रतिनिधित्व उहाँले महसुस गर्न नसकेको स्थिति पनि हो कि अन्तर्राष्ट्रिय पर्वत समाजप्रति भन्ने?
त्यो चाहिँ अलि होइन भन्ने लाग्छ मलाई। किनभने हामी 22-23 वटा देशमा हाम्रो नेटवर्क बनिसकेको छ जाल, र त्यो बनिसके पनि अझै तपाईँको वर्तमान परिस्थिति हेर्दा यो विदेशी नै जुन लहर छ त्यसले हेर्दाखेरि अब पर्वतेलीहरू नभएको जहाँ नेपाली छ त्यहाँ पर्वतको चाहिँ कुनै न कुनै पर्वतेली त्यहाँ पुगेको अवस्था चाहिँ छ। तर त्यो सबै कुराहरूलाई चाहिँ अझै जोड्न सकेको अवस्था चाहिँ छैन। तर यो अब एउटा संस्था हो, यो निरन्तर प्रक्रिया हो, अब यसमा आउने जाने क्रम रहिरहन्छ। त्यो हिसाबले काहीँ न काहीँ छुट्ने जोडिने क्रम छ, तर अझै यसलाई चाहिँ अझै व्यवस्थित र अझै यसलाई अझ व्यापक बनाउनु पर्ने आवश्यकता छ। किनभने हामी स्थापना कालको अहिलेसम्म हेर्दाखेरि हाम्रो काम भनेको यो संस्थालाई एउटा नेटवर्क बनाउने काममा हामीले बढी समय खर्च्यौँ। अब यो संस्थालाई अब संस्थागत गराउनु पर्ने अवस्था पनि छ। तपाईँले भने जस्तै कतिपय ठाउँमा केही गुनासाहरू छन् होइन, अब कसैलाई जोड्न सकिएको छैन, कसैलाई जोड्ने वातावरण बनाउन सकिएको छैन। फेरि पर्वतका केही यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ बाहिर जो त्यहाँको कम्युनिटीभित्र एकदम उच्च ओहदामा पुग्नु भएको पनि छ, धेरै हामीले नभेटेका। अब हामी ती खोजेर उहाँहरूलाई हामीप्रतिको विश्वास दिलाउन पर्ने एउटा चुनौती पनि छ। त्यो भएको हुनाले केही कुराहरू अझै पनि हामीले गर्नु बाँकी छ यो नेटवर्कको हिसाबमा भन्ने लाग्छ मलाई।
अब जुन उद्देश्यले तपाईँहरूले सञ्चालन खोल्नु भएको थियो संस्था, त्यसको उद्देश्य प्राप्तिका लागि तपाईँहरूको दौड जारी छ। तपाईँले भने जस्तै विभिन्न ठाउँमा भएका नेटवर्कलाई अझ विस्तार गर्न सकिएको छैन, पर्वतीय जो जहाँ हुनुहुन्छ होइन, त्यो त अब बिस्तारै तपाईँले भन्ने अनुसार लगभग 7 वर्ष तपाईँहरू गठन भएको भयो। जहाँसम्म लाग्छ अबका केही वर्षमा सम्पूर्ण पर्वतेली जो डायस्पोरा विदेशमा हुनुहुन्छ उनीहरू पनि अन्तर्राष्ट्रिय पर्वत समाजको यो छाताभित्र अटाउनुहुन्छ भन्ने कुरा त हामी विश्वस्त हौँ होइन? यो तपाईँले
एकदम हाम्रो प्रयास नै त्यही हो, हाम्रो प्रयास नै त्यही हो। त्यो अब संस्थालाई मैले तपाईँलाई सुरुमा पनि भने, संस्था पूर्ण रूपमा संस्थागत नभइसकेको अवस्था हुँदा कतिपय कुरा हामी सुरुवातमा के हो भने यो भावनात्मक रूपले पनि जोड्यौँ। यो भावनात्मक रूपले संस्थालाई बढाउँदै गर्दा कतिपय ठाउँमा यो संस्थागत कुराहरूको एउटा चाहिँ ग्याप रहने भएको हुनाले यी कुराहरूलाई अलिकति व्यवस्थित गरेर हाम्रा बाहिर भएका पर्वतेलीहरू होइन यो संस्थामा हामी जानुपर्छ है भन्ने वातावरण बनाउने हाम्रो प्रयास हो। त्यो प्रयासमा सफल भयो भने त्यो यो कुराहरू चाहिँ स्वतः आउँछ, जोडिने कुराहरू आफै खोज्दै आउनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँहरूले जसरी विभिन्न किसिमका कार्यक्रमहरू गर्नुहुन्छ नि अन्तर्राष्ट्रिय पर्वत समाजले पर्वतमा सामाजिक भावका सेवाका कामहरू जति पनि गर्दै आइरहेको छ, यसको आर्थिक सङ्कलनको त्यो प्रमुख आधार चाहिँ के हुन्छ? तपाईँहरूले आफैले खर्च घटाएर खाजा खर्च अथवा कामबाट खर्च घटाएर गर्ने हो अथवा त्यसको स्रोत चाहिँ के छ विदेशमा पैसा यहाँ नेपाल भित्र्याउने स्रोत चाहिँ सहयोगको?
यो एकदम एकदम महत्त्वपूर्ण प्रश्न पनि हो। बाहिर हेर्दाखेरि हामी विदेशमा छौँ, हामीसँग पैसा छ अथवा कुनै आइएनजिओहरूसँग जोडिएर हामीले काम गरिरहेका छौँ भन्ने पनि लाग्न सक्छ, तर त्यो होइन। हामी स्थापना कालदेखि नै हामीले आफैले नै आफ्नो खर्च घटाएर दुःख पर्दा होस्, सामान्य अलिकति मानवीय सहयोग गर्दा होस्, हामीले आफै हाम्रो जुन नेटवर्क छ त्यो नेटवर्कलाई प्रयोग गरेर हामी सङ्कलन गर्ने गरिरहेका छौँ। र त्यो भएको हुनाले अब संस्थासँग आफ्नै आय स्रोत चाहिँ छैन। हाम्रो आय स्रोत भनेको हामी नै हो। हामीले आफ्नै तरिकाले जति जसले सक्छ त्यो दिएर नै हामीले संस्था चलाइरहेका छौँ अहिलेसम्म। त्यो भएको हुनाले काहीँ कतैबाट पैसा आउने छैन। तर पछिल्लो प्रयास चाहिँ हामीले संस्थालाई चाहिँ आर्थिक रूपमा पनि अलिकति स्थापित गर्नुपर्छ भनेर हामी काम गरिरहेका छौँ। हेरौँ अब त्यो कुरामा पनि सफल भइन्छ जस्तो लाग्छ, काम गर्दै जान्थे हो।
जस्तो तपाईँहरूले एउटा सोध्न जान्न मन लागेको, विदेशमा अब नेपालमा बस्नेहरूलाई त विदेशमा पैसा हुन्छ उनीहरूले पठाउने न हो सजिलै भन्ने लाग्न सक्छ, तर तपाईँहरूले त्यहाँ पैसा जस्तो नेपालमा पठाउनु भयो कि कुनै जस्तो कोरोना टाइममा होस्, विभिन्न दैविक प्रकोपहरूको स्थिति सिर्जना हुँदा होस्, तपाईँहरूले तत्काल होइन सहयोगहरू अगाडि बढाइहाल्नुहुन्छ। त्यो के हुन्छ, तपाईँहरूसँग फन्ड पहिल्यै हुन्छ कि होइन? तपाईँहरूले विभिन्न नेटवर्कमा चाहिँ तपाईँले आह्वान गर्नुहुन्छ, त्यसपछि पैसा उठाएर पठाउनुहुन्छ कि भए तपाईँहरूमा फन्ड अलरेडी छ?
होइन, हामीसित फन्ड पहिला पनि थिएन। तपाईँले भने कस्तो भने सबभन्दा ठुलो कुरा यहाँ केही हुँदै गर्दा हामीलाई दुख्छ। एउटा इक्जाम्पल दिन चाहन्छु मैले। जलजलामा बाढी पहिरो गयो, त्यहाँ घरबारविहीन भए। अनि हामी त्यो रातको समय थियो हाम्रो त्यहाँ, अनि हामी जो उपलब्ध साथीहरू छौँ, पदाधिकारीहरू, सल्लाहकार, संरक्षकहरू, हामी जोडिएर हामीले केही गर्नुपर्छ भनेर हामीले अभियान सुरु गऱ्यौँ। र त्यही अभियान सुरु गरेको फलस्वरूप हामीले त्यहाँ घर निर्माण गर्न सक्यौँ। त्यस्तै कोभिडमा पनि त्यही हो, किनभने त्यो हामी यो योजना बनाएर यो परोपकारी काम गर्ने भनेर हामीसित फन्ड चाहिँ छैन। तर तत्कालीन अवस्थामा जुन समस्या आइपर्छ त्यसलाई नै त्यो एउटा त्यो हाम्रो संवेदनशीलतालाई नै प्रयोग गरेर भनौँ अथवा त्यसमा टेकेर, प्रयोग भन्दा पनि टेकेर हामी रकम सङ्कलन गर्छौँ र हाम्रो मनदेखि नै आएर गर्ने सहयोग भएको हुनाले त्यसरी नै अहिलेसम्म गरिरहेछौँ। हाम्रो यो परोपकारी सहयोग गर्नका लागि चाहिँ कुनै यस्तो छुट्टै फन्ड चाहिँ छैन।
भनेको मतलब तपाईँहरूकोमा फन्ड छैन तर नेटवर्क चाहिँ छ पर्वतेलीहरूको होइन? अनि त्यो नेटवर्कलाई चाहिँ तपाईँहरू यहाँ विपद पर्वतमा पऱ्यो भने त्यो एउटा भावनात्मक रूपमा चाहिँ तपाईँहरू अलरेडी जोडिनुहुन्छ सबै, त्यसपछि सबले कति सहयोग गर्न सकिन्छ कक्ष अनुसार सहयोग गर्ने, त्यो अनुसार नेपाल पर्वतमा।
हजुर, एकदम। जस्तो कोभिड सुरु भयो, हामीले चाहिँ अभियान चलायौँ कोभिड सहयोग गर्ने भनेर। लगभग लगभग हामी 36-38 लाख रुपियाँ बराबरको हामीले कोभिडको बेलामा सहयोग गऱ्यौँ। त्यो रकम हामी त्यही पिरियडमा हामीले चाहिँ सङ्कलन गरेको, त्यो कुनै प्लान बनाएर होइन। त्यो तपाईँले भने जस्तै जसले जति सक्छ दिने। र त्यो जस्तो अहिले इक्जाम्पल गएको उसमा चाहिँ हामीले एउटा जुनमा पनि हामीले एउटा च्यारिटी कार्यक्रम गऱ्यौँ। त्यही च्यारिटी कार्यक्रम गऱ्यौँ। त्यो च्यारिटी कार्यक्रमबाट सङ्कलित रकमले नै अहिले अब यो पर्वत हस्पिटलमा काम गर्दैछ। हामीले पहिला गर्ने पनि त्यही नै हो। जस्तो हाम्रो संस्थाको कार्यक्रमहरू पनि अधिवेशन होस् अथवा हामीले भेलाहरू गर्छौँ, त्यो सबै हामी आन्तरिक रूपमै स्रोत जुटाएर गर्छौँ।
भनेपछि तपाईँहरू जो सदस्यहरू हुनुहुन्छ आफ्नो गक्ष दक्ष अनुसार कति सकिन्छ त्यो अनुसार उठाएर पर्वतमा जति पनि तपाईँहरूले कामहरू गर्नुभएको छ, सहयोग होस् निर्माण होस्, तपाईँहरूको आफ्नै खल्टीबाट हालेको पैसा हो होइन।
एकदम एकदम
आम मान्छेहरूलाई बुझ्नु पनि आवश्यक पऱ्यो नि होइन, किनकि तपाईँहरूको आफ्नो खर्च घटाएर नेपालीहरूले त्यहाँ कुनै कतैबाट तपाईँहरू फन्डिङ गरेर त्यो स्थितिमा होइन
एकदम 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 त्यही नै हो। हजुर हजुर एकदम। होइन होइन, त्यो फेरि स्वेच्छाले, कुनै दबाबमा होइन, स्वेच्छाले जसले जति सक्छ त्यसको आधार भन्नाले कार्य समितिभित्र पनि यो पदअनुसार यति हाल्नै पर्छ भन्ने चाहिँ हुँदैन।
हुँदैन।
कतिपय साथीहरूको अवस्था नहुन सक्छ, नहुने साथीहरूले सहयोग गर्नु, त्यो हामीले त्यसरी नै उठाएर गर्छौँ त्यसको।
जस्तो तपाईँहरूले अब अघि भनिहाल्नुभयो कोभिडको टाइममा पनि गर्नुभयो, विपदको बेलामा पनि गर्नुभयो, र अघि कुरा उठाउँदै हुनुहुन्थ्यो पर्वत अस्पताल होइन, सदरमुकाम कुस्मामा रहेको यो पर्वतलाई अस्पताललाई यहाँ उपचार त भइरहेको स्थिति छ, सबै बिरामीहरू जानुहुन्छ, अझ त्यसको गुणस्तर वृद्धि पनि गर्ने सिलसिलामा पनि होला, र त्यसलाई त्यति मात्र होइन कि त्यहाँ सौन्दर्यकरण पनि हुनुपर्छ, पार्क सहितको मान्छेलाई कमसेकम अस्पतालभित्र जाँदा पनि एक किसिमको आनन्दको अनुभूति सिर्जित होस् भन्ने हिसाबले पोजिटिभ भाइब्सको लागि भनेर तपाईँहरूले सौन्दर्यकरणको लागि काम पनि गर्दै हुनुहुन्छ होइन पर्वत समाजले।
हजुर हजुर हजुर।
खास यसको बारेमा के हो यो थोरै अलिकति बताइदिनु न।
यस अब हामी स्थापनादेखि नै हामी यो मानवीय सहयोग अथवा भनौँ आपद विपद पर्दा सहयोग गर्ने र अलिकति कुनै ठाउँमा जे दिन सकिन्छ त्यो खालको हामीले काम गर्दै आयौँ। यो गएको 3 कार्यकाल पछिको एउटा अनुभव के पनि के भयो भने काम जस्तो तपाईँको हामीले प्रत्येक गाउँपालिका स्वास्थ्य चौकीहरूलाई हामीले औषधि पनि सहयोग गऱ्यौँ, स्वास्थ्य सामग्री पनि सहयोग गऱ्यौँ, तर त्यसको प्रभावकारी रूपमा त्यसको चाहिँ प्रत्यक्ष जसले लाभ पाउने हो त्यो नपाएको हो कि त्यसले त्यो भनौँ न त्यो एउटा, किनभने पछिल्लो टाइम अध्ययन गर्दै जाँदाखेरि हामीले बुझेको के भने स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा चाहिँ पैसा नभएर चाहिँ यो काम रोकिएको अथवा यो पछाडि परेको होइन भन्ने कुरा चाहिँ त्यो हामीले बुझ्यौँ पनि।
होइन।
त्यो भएको हुनाले त्यो हामीले पहिला गरेका कामहरूभन्दा अलिक फरक ढङ्गले एउटा काम गरौँ जसले चाहिँ प्रत्यक्ष रूपमा त्यो लाभ पनि होस् र त्यो दीर्घकालीन पनि होस् भन्ने एउटा सोच बनाइरहेका छौँ। के काम गर्ने, कहाँ कुन सेक्टरमा काम गर्ने भन्ने कुरा गर्दै जाँदाखेरि पर्वत हस्पिटलको यो नयाँ बिल्डिङहरू बनेको अवस्था, संरचनाहरू बनेको अवस्था भएको हुनाले त्यहाँ अहिले व्यवस्थापन समितिको अध्यक्ष शङ्कर केजीसँग पनि कुरा गर्दै जाँदाखेरि यो अलिकति यसलाई चाहिँ यो कन्सेप्टमा छ हाम्रो, हामीले सोच बनाएका छौँ गर्ने, तपाईँहरूले गर्न चाहनुहुन्छ भने यसलाई चाहिँ तपाईँहरूले लिनु भने राम्रो पनि देखिन्छ भन्ने कुरा आइसकेपछि हामीले त्यसलाई अध्ययन पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ र त्यो एकदमै फरक कुरा भनौँ न। अहिले यसरी कुनै पर्वत हस्पिटल हाताभित्र अथवा कुनै सार्वजनिक संरचना भएको भित्र चाहिँ कुनै संस्थाहरूले यसरी त्यो काम गरेको चाहिँ मेरो विचारमा यो नेपालमै पहिलो हो जस्तो मलाई लाग्छ। अब पार्क बनाउने कामहरू त भएको छन्, अनि त्यो फरक पनि देखिएको र त्यसले चाहिँ त्यहाँ आउने बिरामीहरू लगायत र त्यो अस्पतालको त्यो जुन वातावरण भनौँ न, त्यो सौन्दर्यीकरणको वातावरण पनि राम्रो देखिनु भएको हुनाले फरक काम पनि हो र यो दीर्घकालीन पनि हुनसक्छ भन्ने तरिकाले हामीले त्यो काम सुरु गऱ्यौँ। त्यस काम गर्नका लागि पनि च्यारिटी कार्यक्रम गऱ्यौँ। अब त्यो जुन उद्देश्य अनुसार हामीले च्यारिटी गऱ्यौँ त्यो उद्देश्य अनुसार हामीले पैसा पनि सहयोग पनि उठायौँ र अब मलाई आशा छ हामीले जसरी सोचेर काम गरेका छौँ अब काम भइरहेको छ। आज मैले निरीक्षण गरेर पनि आएँ।
कहिलेसम्म सकिने छ हाम्रो
हाम्रो चाहिँ सम्झौता चाहिँ 6 महिना हो।
हजुर।
गएको महिना मात्रै हाम्रो संस्थापक अध्यक्ष पुरन गिरीजी आएर सम्झौता गर्नु, उहाँ त्यो यो परियोजना कार्यान्वयन र हस्तान्तरण समितिको संयोजक पनि हुनुहुन्छ।
पुरन गिरी आउनु भएको थियो।
उहाँले आएर अस्पतालसँग चाहिँ एग्रिमेन्ट गर्नुभएको छ। हामी 6 महिनाभित्र काम सक्ने भनेर हामीले सम्झौता गरेका छौँ। र हाम्रो उद्देश्य पनि के भने यो पछिल्लो टाइम चाहिँ भनौँ न हामीमा एउटा अविश्वास कहाँनिर के छ भने नेपालमा काम गर्दै गर्दाखेरि एउटा त्यो यहाँ काम हुने ठाउँमा पनि विदेशबाट पैसा टन्नै आउँछ भन्ने तरिकाले काम हुन्छ।
हो।
अनि हामी बाहिरबाट पनि के हुन्छ भने काम भइरहेछ है भन्ने तरिकाले भएको हुनाले हामीले विगतमा पनि केही काम गर्दाखेरि हामीले समयमा सोचेको अनुसार गर्न नसकेको हुनाले यसपालि चाहिँ यो समयभित्रै काम गरेर एउटा उदाहरण पनि प्रस्तुत गरौँ भन्ने तरिकाले काम गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ हामीले तोकेको समयभन्दा पहिले, अब मैले आज हेरेँ त्यो हिसाबले हामीले तोकेको समयभन्दा पहिले नै हामी काम सम्पन्न।
कति लाखको लागत भन्नुभयो थियो? 35?
35 त्यो लागत चाहिँ त्यो अलि बढी नै छ, त्यो त केही कामहरूमा हस्पिटलले नै सहयोग गरेको छ।
हजुर,
हामीले अन्तर्राष्ट्रिय पर्वत समाजको तर्फबाट 35 लाख रुपियाँ चाहिँ हामीले।
तपाईँहरूकोबाट 35 हुने भयो, लागत त त्यसको छुट्टै पनि हुने भयो। यो भयो। त्यसपछि अन्य के अब के छ तपाईँहरूको योजनाहरू अन्तर्राष्ट्रिय पर्वत समाजको? अझै पर्वतलाई भनौँ न तपाईँहरूको उपस्थिति खड्किरहन्छ होइन, अब केही भयो कि अब कहीँ कतै त्यस्तो स्थिति भयो भने परोपकारी काम गर्न पऱ्यो भने पर्वत समाजका सदस्यहरूलाई, अन्तर्राष्ट्रिय पर्वत समाजकालाई मान्छेले पर्वतेलीहरूले अहिले सम्झिने, हात थाप्ने भनौँ न स्थिति सिर्जना भएको छ। तपाईँहरूलाई पनि अब चुनौती पनि छ होइन, अब यहाँ धेरै घटनाहरू भइरहेका हुन्छन्, धेरै ठाउँमा सहयोग गर्नुपर्ने हुनसक्छ, अब सबै ठाउँ तपाईँहरूले सहयोग गर्न पनि स्थिति पनि नहुन पनि सक्छ होइन। यो चुनौती एक किसिमको यो चुनौती छँदैछ। यसको साथसाथै अबको तपाईँहरूको चाहिँ साँच्चै अन्तर्राष्ट्रिय पर्वत समाजको तपाईँ अध्यक्ष हुँदै गर्दा के छ अब भावी योजना?
यस्तो छ, अब हामी स्थापना मैले अघि सुरुमा पनि जोडेँ, यो अन्तर्राष्ट्रिय पर्वत समाज स्थापना भइसकेपछि हामी यहाँ गर्ने सहयोग र हामीले बनाउने नेटवर्कमै यो भावनासँग जोडियौँ र हामीले चाहिँ भनौँ न कोही बिरामी हुँदा सहयोग गर्ने अथवा कोही काहीँ मृत्यु हुँदा सहयोग गर्ने, कुनै ठाउँमा यो के अरे दैवी प्रकोप आउँदा सहयोग गर्ने तरिकाले हामीले काम गऱ्यौँ। तर त्यो काम गर्दै जाँदाखेरि चाहिँ कहीँ न कहीँ के लाग्छ भने त्यो हामीले गर्दैनौँ भने होइन, मैले अघि नै सुरुमा जोडेँ, यहाँ केही हुँदै गर्दाखेरि हामीलाई उहाँ दुख्छ, त्यो भएको हुनाले हामीलाई अटोमेटिकली त्यो चाहिँ आउँछ गर्ने कुरा।
हो।
तर त्यो कुरा हामीले भन्दा पनि राज्यले गर्नुपर्ने कुरा हो, हामीले गरेर सम्भव रहन्छ है। हामीले त हाम्रो उपस्थिति मात्रै देखाउने, जस्तो अन्तर्राष्ट्रिय पर्वत समाजले काम गरे फलाना ठाउँमा, त्यो भनौँ जलजलामा हामीले 3वटा घर बनायौँ होइन, त्यो 3वटा घर बनाएर मात्रै जिम्मेवारी पुरा हुने त होइन त्यहाँ। त्यसको दीर्घकालीन समाधान गर्नका लागि राज्य नै अग्रसर हुनुपर्ने रहेछ। र त्यो कुरालाई पनि एकातिर सोचियो। अर्को कुरा के हो भने सधैँ हामीले मागेर सहयोग गर्ने कुरालाई पनि एकातिर थाती राखेर त्यो त्यसलाई पनि राख्ने एकातिर। त्यो बाहेक अब गएको तेर्सो अधिवेशनपछि चाहिँ अब हामीले चाहिँ पर्वत जिल्लाभित्र सामूहिक लगानीमा काम गर्ने, जो हाम्रो लगानीले रोजगार पनि सिर्जना होस् र त्यसले हामीलाई प्रतिफल पनि दियोस् भने हामी भोलि नेपाल आउँदै गर्दाखेरि मैले त्यहाँ मेरो लगानी छ, म त्यहाँ नेपाल जाने खर्च मैले कहीँ जुटाउनु पर्दैन भन्ने खालको वातावरण बनाउन सकिन्छ कि भने हामी गएको तेस्रो अधिवेशनपछि हामी काम सुरु गरिरहेछौँ, हामीले प्रयास पनि गरिरहेछौँ, एक दुईवटा कामहरू गर्ने भनेर हामी छलफल पनि अगाडि बढाइरहेका छौँ।
आर्थिक हो।
तर त्यसले चाहिँ फेरि ठ्याक्कै त्यो यो गफ गरे जस्तो हुन्छ होइन, भन्नाले त्यो के हुन्छ भने एउटा चुनावी भाषण जस्तो नेताहरूको जस्तो हुनसक्छ, किनभने ठ्याक्कै त्यसले त्यो टुङ्गोमा चाहिँ पुगेको छैन।
जस तपाईँहरूबिच छलफल त भएको छ नि त।
पुग्यो एक किसिमको छलफल भएको छ, तर जसरी काम अगाडि बढ्नुपर्ने त्यो बढिरहेको अवस्था चाहिँ छैन। तर अहिले संस्थाको चाहिँ पछिल्लो टाइम हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ अब चाहिँ हामीले लगानीमा, सामूहिक लगानीमा चाहिँ अगाडि बढ्नुपर्छ। जिल्लाभित्र हामीले कसैको घर बनाउने अथवा कसैलाई 50,000 1 लाख सहयोग दिने भन्दा पनि त्यहाँ रोजगार सिर्जना गर्ने गरी कुनै एउटा काम गर्न सकियो भने त्यसले हामीलाई पनि एकै ठाउँमा ल्याउँछ अनि यहाँ भएको मान्छेहरूले पनि हामीप्रति विश्वास गर्छ भन्ने चाहिँ उद्देश्य भएको हुनाले अहिले पछिल्लो टाइम चाहिँ अब संस्थाको यो नेटवर्क बनाउने काम चाहिँ अब चलिरहेको छ भन्नाले त्यति भन्दा अब हाम्रो ध्यान चाहिँ कसरी हुन्छ संस्थालाई संस्थागत गर्ने र पर्वत जिल्लाभित्र हामीले कसरी काम गर्न सकिन्छ। हुन चाहिँ तपाईँलाई म धेरै हुनुहुन्छ अब पर्सनली रूपमा व्यक्तिगत रूपमा लगानी गर्नुभएको विदेशमा बसेर धेरै हुनुहुन्छ यहाँ होइन।
हो।
अब हामी सहकारी पनि चलाउनु भएको छ, विभिन्न ठाउँमा लगानी गरेर व्यावसायिक रूपमा पनि लाभ लिनुभएको छ। तर त्यसलाई छरिएको त्यसलाई चाहिँ एक ठाउँमा बनाएर चाहिँ एउटा अन्तर्राष्ट्रिय पर्वत समाजको नेतृत्वमा भनौँ समन्वयमा त्यो नेटवर्क प्रयोग गरेर चाहिँ काम गर्न सकिन्छ कि भनेर हामी पछिल्लो टाइम
त्यसलाई तपाईँको कुरामा भन्दाखेरि मान्छेलाई चाहिँ माछा मारेर दिनुभन्दा माछा मार्न सिकाउने हिसाबले अब तपाईँहरूले यहाँ आफै उठाएर लगानी सहयोग गरिराख्नुभन्दा कमसेकम पर्वतमा कुनै व्यवसाय सञ्चालन गरेर त्यहाँ तपाईँहरूलाई नाफा पनि थोरै हुने भयो लगानी गर्नेलाई, त्यसमध्येबाट रोजगार पनि पाउने भयो, त्यहाँबाट आएका पैसाहरू केही पैसाहरू समाजका लागि अथवा यस्तै परोपकारी काममा खर्च गर्न सकियो भने संस्था पनि तपाईँहरूको चाहिँ रहने होइन, अनि स्थापित पनि हुने, तपाईँहरूलाई पनि सहज पनि हुने, पर्वतमा लगानी गरेर होइन, किनकि अहिले लगानीको वातावरण अब सायद नभएर पनि होला तपाईँहरूको त्यो छलफल अझ घनीभूत रूपमा अगाडि नबढेको नेपालको यो पोलिटिक्सदेखि लिएर हरेक कुराले पनि हुनसक्छ।
हजुर रहने
अब हामीलाई आशा छ, पुरानो दाइसँग पनि कुरा गर्दा यो तपाईँले भनेकै कुरा पनि उहाँले चाहिँ उक्क्याउनु भएको थियो। अब यसरी गर्न सकियो भने सबैलाई रोजगार दिन सकियो, एकजनालाई मात्र पनि विदेश जानबाट रोक्न सकिने स्थिति भयो भने कमसेकम त्यो नै राम्रो स्थिति हुन्छ हाम्रो लागि।
अनि त्यो तपाईँको दुईवटा कुरा छ। एउटा चाहिँ के हामी स्पष्ट हुनु जरुरी छ भने यो लगानीका हिसाबमा अन्तर्राष्ट्रिय पर्वत समाज नै इन्भल्भ भएर त्यसलाई लगानी गर्ने कुरामा त्यो अलिकति टेक्निकल कुराहरूमा पनि हामीलाई समस्या हुनसक्छ। हामीले के गर्ने कि हाम्रो सोच के हो भने अन्तर्राष्ट्रिय पर्वत समाजको जुन नेटवर्कलाई प्रयोग गरेर त्यो एउटा त्यो मार्फत चाहिँ एउटा लगानीको वातावरण सृजना गरेर। अर्को चाहिँ हामीले दुवै भेलामा पनि जनप्रतिनिधिहरू पनि बोलाएको थियौँ, तर त्यो काम पनि हुन सकेको छैन। अर्को हामीले गर्न सकिने, मैले तपाईँले भने जस्तै हामीले गर्न सकिने तत्काल देखिने कामहरू के छ भने यदि स्थानीय निकायले हामीसँग चाहने हो भने जस्तो अहिले विदेश जाने क्रम बढी छ, त्यो विदेश जाने क्रम बढी भएको हुनाले सम्बन्धित गाउँपालिकाले कमसेकम कुनै गाउँपालिकाबाट विदेश जाँदैछ भने उसलाई कुन देश जाँदैछ त्यो देशका बारेमा बुझाउने अथवा त्यो त्यहाँको त्यहाँ के गरेर जाँदाखेरि ठिक हुन्छ र त्यो कुराहरूमा मिलेर काम गर्न सकिन्छ। त्यो काम गरियो भने पनि कमसेकम यो बाहिर गएर दुःख पाउने वातावरण कम हुन्छ। र त्यो फेरि बुझ्यो भने पनि जस्तो हामीले हेर्दा सजिलो छ बाहिर जाने कुरा, तर त्यो त्यहाँ गइसकेपछि मात्रै महसुस हुन्छ कि यो नेपालभन्दा कति गाह्रो छ भन्ने कुरा। त्यो कुरालाई यहीँ पनि बुझाउन सकियो भने होइन मैले त्यहाँ गर्ने दुःख यहीँ गयो, हामी त गइयो, हामी त गइसक्यो नि त, अब हामीले फर्किने कुरालाई हामीले फेरि अर्को म्यानेज गर्नुपर्छ। तर यहीँ भइरहेको मान्छेले त्यहाँ गएर मैले यहाँ गर्ने दुःख, त्यहाँ गर्ने दुःख म यहाँ गरेँ भने मैले केही गर्न सक्दो रहेछु है, आखिर दुःख गर्ने हो भन्ने वातावरण पनि उनीहरूलाई पहिल्यै बुझाउन सकियो भने पनि के हदसम्म त्यो जनचेतना पनि बढ्छ र जाने मान्छेहरूलाई पनि सहज हुन्छ भन्ने तरिकाले हामीले यो कुरा पनि छलफलमा ल्याएको हो। तर यसलाई पनि अगाडि बढाउन सकेको अवस्था चाहिँ छैन, किनभने अब यो तपाईँले अघि भने जस्तै यहाँको वातावरण अनि यो हामीलाई हेर्ने दृष्टिकोण पनि होइन, यहाँ स्थानीय निकायका जनप्रतिनिधिहरूले हामीलाई हेर्ने दृष्टिकोण अब कस्तो भने कतिपय ठाउँमा मैले पनि महसुस गर्छु किनभने यो बाहिर बस्ने एनआरएनहरू हुन् होइन, बाहिर बस्नेहरू अब आउँछन् गफ गर्छन् जान्छन् भन्ने खालको एउटा एक किसिमको त्यो पहिला अहिले अलिक कम भएको छ, हामीले गरेको कामका हिसाबले अलिक कम भएको छ विश्वासको वातावरण। त्यो हो, त्यो वातावरण अविश्वासको वातावरणलाई पनि कम गरेर जनप्रतिनिधिसँग मिलेर काम गर्न सकियो भने, किनभने प्रत्येक देशहरूमा मैले अघि पनि तपाईँलाई भने स्थानीय स्तरमै राम्रो काम गरेर त्यहाँको कम्युनिटीसित मिलेर काम गरिरहनुभएका हाम्रा धेरै अग्रजहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूलाई ल तपाईँको जिम्मा है भनेर कुनै एउटा गाउँपालिका जिम्मा ल यो काममा सेक्टरमा तपाईँले काम गर्नुहोस् है भनेर भन्यो भने उहाँहरूले एकदम निःशुल्क काम गर्न तयार हुनुहुन्छ। तर त्यसलाई चाहिँ यहाँको स्थानीय निकायले पनि अलिकति सोच बनाएर एउटा प्लान बनाएर जान सक्यो भने त्यतातिर पनि काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि हरेक प्रत्येक अधिवेशनमा तपाईँहरूले धेरै योजनाहरू बनाउनुहुन्छ होइन, प्रतिनिधिहरू पनि अब यहाँ नेपाल बहिनी भनिहाल्नुभयो विभिन्न, तर धेरै चाहिँ तपाईँहरूको व्यस्तताले पनि हुनसक्छ। यहाँको मैले अघि भनिहालेँ राजनीतिक प्रणाली यो किसिमको छ, तरलता एक किसिमले हरेक कुराले अब तपाईँहरूको त त्यहाँ अझै आफ्नै व्यस्तता हुन्छ, थोरै समय निकालेर खर्चन पनि तपाईँहरूलाई अझ होइन, त्यो विदेशी ठाउँ हो, विदेशमा गाह्रो छ नि त, त्यो हिसाबले पनि अझ तपाईँहरूले सोचे जस्तो अधिवेशनमा जे कुराहरू तपाईँहरूले कल्पना गर्नुहुन्छ त्यो अनुसार मूर्त रूपमा देखिन नसकेको स्थिति चाहिँ हो होइन, किनकि यो कुरा पनि भयो। अब हामीले लगभग तपाईँहरूसँग अन्तर्राष्ट्रिय पर्वत समाजमा रहेर त्योसँग रिलेटेड कुरा चाहिँ हामी गऱ्यौँ। अब थोरै अब हजुरको थोरै व्यक्तिगत रूपमा म जान्न चाहेँ, जस्तो अहिले तपाईँ स्विजरल्यान्डमा हुनुहुन्छ होइन, अब तपाईँ लगभग यहाँबाट 2 दशक अगाडि युरोप छिर्नुभयो होइन, त्यहाँको बसाइ चाहिँ कस्तो छ?
हजुर हजुर,
मान्छेहरूलाई यहाँबाट देख्दाखेरि साँच्चीकै युरोप अथवा बाहिर पैसा फल्ने ठाउँ, गजबको जिन्दगी होइन, आहा एकचोटि जान पाए मेरो त भाग्य नै फिर्थ्यो, म छुट्टै मान्छे हुन्थेँ भन्ने लाग्छ क्या मान्छेहरूको सपना। साँच्चीकै त्यस्तै देख्नुभयो तपाईँले युरोप छिर्दा?
छैन छैन, त्यो हामीले हेर्दाखेरि त्यो बाहिरबाट हेर्दा त्यस्तो लाग्छ, तर त्यहाँभित्र त्यो चाहिँ छैन। किनभने तपाईँको सबभन्दा ठुलो कुरा हामीले मिस गर्ने कुरा के हो भने आफ्नो फ्यामिली, आफ्नो ठाउँ। तपाईँ त्यहाँ जतिसुकै प्रगति गर्नुहोस्, त्यहाँको तपाईँ एकदम उच्च ठाउँमा पुग्नुहोस्, तर तपाईँ त्यहाँको मान्छे कहिले पनि बन्न सक्नुहुन्न। तपाईँले आफ्नो पहिचान खोजिराख्नुपर्छ कि त्यो बन्दैन एउटा। अर्को कुरा हामीले जति सजिलो गरी सोचेर जान्छौँ, जति देखिन्छ, हामीले एउटा बाहिरबाट देखाउने कुरा पनि हो, बाहिर बस्ने मान्छेहरूले हामीले जति देखाउँछौँ त्योभन्दा धेरै कुराहरू हामीले लुकाइरहेका हुन्छौँ। त्यो भएको हुनाले हामीले सोचे जस्तो सहज चाहिँ छैन। पहिला अलिक सहज थियो होला, तर अहिले जति पनि यो समय यो त पछिल्लो समय छ, यो कोभिडपछि धेरै असहज छ अझ होइन हेर्दा।
हो।
अब किनभने यहाँ मान्छेलाई के छ भने यहाँ गर्ने दुःख वातावरण पनि छैन एउटा हिसाबले हामीले हेर्दाखेरि, अर्को वातावरण नभइसकेपछि अवसरको खोजी छ, अनि एउटा ट्रेन्ड पनि भयो। जस्तो मलाई के लाग्छ भने म 2004मा युरोप गएँ, त्यति बेला जाँदाखेरि त्योभन्दा पहिला मसँग सँगै पढेको साथीहरू, म चाहिँ धेरै पछि म विदेश जान्न भनेर बसेपछि माओवादी युद्ध पनि चुनाव लडेँ, त्यो परिस्थितिले म विदेश लागेँ।
4।
तर मसँग सँगै पढेका साथीहरू 92, 93, 95तिरै चाहिँ विदेश, त्यो पहिला चाहिँ त्यहाँ बागलुङ त धौलागिरीको मान्छेहरू चाहिँ विदेश जाने एउटा प्रचलन थियो। त्यो के भने अब मेरो घरको म गएँ, मेरो घरको अर्को मान्छे पनि विदेश जानुपर्छ, फेरि विदेश जान्छु भनेर हिँडेपछि पैसा जुटाउन पनि गाह्रो थिएन। त्यो ट्रेन्ड अहिले पनि त्यस्तै छ। अहिले स्टुडेन्टहरू हेर्ने हो भने अब +2 पास गर्दा बित्तिकै यहाँ त्यो उसको दिमागमै म बाहिर जाने भन्ने छ, तर त्यो त्यति सजिलो छैन।
विदेश।
अहिले अब तपाईँको अस्ट्रेलियापछि अहिले क्यानाडा गइरहेका छन् विद्यार्थीहरू।
हो।
क्यानाडामा यहाँ सोचे जस्तो हामीले के सोच्छौँ भने एक सेमेस्टरको अथवा एक सिजनको पैसा तिरेपछि त्यहाँ जान्छ, काम गर्छ, कमाउँछ भन्ने, त्यो सहज वातावरण चाहिँ छैन। त्यो भएको हुनाले हामीले जति सोच्छौँ त्यति सोचे जस्तो चाहिँ विदेश छैन। अब मैले अघि तपाईँलाई भनिहालेँ, सबभन्दा ठुलो कुरा के हो भने मेरो जुन म नेपाली हुँ भन्ने आइडेन्टिटी अथवा मैले यहाँ पाउँछु नि, म आउँदाखेरि तपाईँहरूले मलाई जसरी चिन्नुहुन्छ, मैले त्यहाँ जति गरे पनि त्यो पाइँदैन। त्यो नपाइसकेपछि त्यही हो, तपाईँको जीवनशैली ठिक राम्रो छ, तपाईँले समय स्वास्थ्य होइन उपचारहरू पाउनुहुन्छ, त्यसको सोसियल सेक्युरिटी छ, त्यो आफ्नो ठाउँमा छ। तर जुन कुरा हामीले खोज्छौँ नि जिन्दगीमा, त्यो कुरा चाहिँ त्यसको कमी चाहिँ सधैँ रहन्छ र त्यसलाई चाहिँ म्यानेज गर्न सकिँदैन भन्ने चाहिँ लाग्छ मलाई। त्यो चाहिँ एकदम खड्किने कुरा हो।
जस्तो तपाईँ 2004मा अस्ट्रेलिया हुँदै त्यहाँ अहिले अस्ट्रेलिया युरोपकै अस्ट्रेलिया युरोप नै उस होइन, अनि त्यहाँ हुँदै तपाईँ अहिले स्विजरल्यान्डमा के गर्नुहुन्छ?
अस्ट्रिया हुँदै अस्ट्रिया युरोप
तपाईँ बिजनेस कि काम रोजगारी गर्नुहुन्छ?
होइन, म काम गर्छु। म यो जापानिज कम्पनी हिटाची भन्ने जापानिज कम्पनीमा काम गर्छु।
हिताची त्यो एयर फ्रिजहरू।
होइन, यो हामीले चाहिँ यो हाइड्रो पावर अनि ट्रेन, यो बिजुलीको हाई त्यसको हाई भोल्टेज चाहिँ कन्ट्रोल गर्ने त्यो जापानिज।
ए मैले नि ए मैले नि त हिताची भन्ने हाम्रो म जापान हुँदा थोरै काम गरेको थिएँ, त्यही भएर हामीले त्यो फ्रिज र त्यो एयर एसीको काम गरेको थियौँ।
हजुर, हजुर,
जस ठुलो कम्पनी होइन, त्यसमा काम गर्नुभएको छ।
ठुलो कम्पनी।
तब सुरुमा अब हजुरले सुरुमा थोरै मात्र उकाउन चाहेँ, सुरुमा तपाईँले त्यहाँ के काम गर्नुभयो त्यति मात्र जान्न चाहेँ युरोप छिर्दाखेरि।
अब यस्तो यो लुकाउनु पर्ने कुरा पनि होइन होइन, किनभने हामी त्यहाँ जाँदै गर्दाखेरि हामी यहाँबाट गएर त्यो सिधै नेपाली जाँदा बित्तिकै ल तँलाई काम गर भनेर दिने अवस्था होइन। पहिला त्यहाँ हामी बस्ने वातावरणको सिर्जना गर्नुपर्छ। वातावरणको सिर्जना गर्दाखेरि त्यो त्यति बेला अब जस्तो म गएँ, जनयुद्ध थियो, म जनयुद्धकै कारणले पनि मेरो एउटा कारण पनि हो त्यो।
हो।
म सोभियत सहमति लडिसकेपछि म विदेश लागेँ। त्यहाँ गइसकेपछि हामीले हाम्रो देशबाट बस्ने वातावरण छैन भनेर हामी त्यहाँ एउटा भनौँ न एउटा अजिल भनौँ रिफ्युजी जस्तै त्यो लिने हो स्टाटसको लागि। अब पहिला सुरुमा हामी त्यो प्रोसेसबाट गइसकेपछि अनि कोही साथीहरू फेरि त्यो सबै होइन होइन, अब कोही साथीहरू पढ्न जानुभयो, पढेर नि स्थापित हुनुभएको छ, तर ठुलो एउटा हिस्सा त्यो यो जुन चाहिँ जनयुद्ध छ प्रक्रियाबाट त्यो बेलामा चाहिँ त्यो कठिन परिस्थिति हो।
त्यही प्रक्रियाबाट त्यो हो।
अहिले चाहिँ अब तपाईँको यो पोर्चुगल अथवा स्पेनमा चाहिँ यो इमिग्रेसन ओपन हुने भएको हुनाले अब मान्छेले जान्छन्, त्यो सजिलै गरी 2 वर्ष 3 वर्षमा एउटा पिआर बनाउने हुन्छ, तर त्यति बेला थिएन।
जान्छन्।
तर 2006-7 पछि चाहिँ नेपालीहरूले पनि त्यहाँ स्टाटस पाउने अवस्था रह्यो, जस्तो बेल्जियममा, नेदरल्यान्डमा, भनौँ न जस्तो स्विजरल्यान्डमा पनि। त्यो हामी सुरुका दिनहरू चाहिँ हाम्रो लागि पनि एकदम असहज नै थियो। तर के भने दिमागमा मैले अघि नै तपाईँलाई भनिहालेँ, हाम्रो दिमागमा त्यहाँ गइसकेपछि अब त्यो त्यहाँको वातावरणसँग एडजस्ट हुनुपर्ने, कतिपय कुराहरू असहज हुँदाहुँदै पनि त्यसलाई राखेर एउटा खुसी देखाउनु पर्ने एउटा जुन परिस्थिति छ त्यो परिस्थितिलाई नै सामना गरेर अगाडि आएको, त्यो सजिलो सहज सुरुको अवस्थामा चाहिँ सहज थिएन।
जस्तो होटल लाइनमै काम गर्नुभयो सुरुमै, फर्स्ट काम चाहिँ
रेस्टुरेन्ट लाइनमा सबै नेपालीहरू प्रायः गरी चाहिँ हामी गइसकेपछि हामीले पहिला काम गर्ने भने रेस्टुरेन्ट होटल लाइनमा हो, किनभने हामी हाम्रो स्किलले त्यहाँ हामी हाम्रो पढाइले पनि काम गर्दैन होइन।
रेस्टुरेन्टमा है?
हामीसित के मैले अघि तपाईँलाई के कोही पढ्न जानुभएको र कुनै अब त्यहाँ गएर आफै पढेर नभए सामान्य हामी जानेहरू चाहिँ हामी जाने गर्ने अरू देशको मान्छे गर्ने।
छुट्टै सानो आम नेपालीले गर्ने, नेपालीले मात्र नभएर अन्य देशका गऱ्यो भने एउटै काम भयो होइन। जस्तो अब जुन तपाईँले नामबाट गुणराज शर्मा गुराँस भन्नुहुन्छ, यो गुराँस उहाँ पुगेपछि नेपालको माटोले तपाईँलाई सताएर गुराँस राख्नुभयो कि नेपालमा हुँदा गुराँस थियो, यो अलिकति भावनात्मक थोरै।
हजुर हजुर, यस्तो यस्तो होइन, यो मैले चाहिँ एसएलसी दिने बेलामा मेरो नाम चेन्ज गर्न खोजेको थिएँ।
ए अँ।
मेरो एकजना दाई हुनुहुन्छ टोलनाथ पौडेल भन्ने, सायद चिन्नुहुन्छ होला पनि तपाईँले, अहिले अमेरिका हुनुहुन्छ। उहाँ र म सँगै काम गरेको पनि हो। उहाँले चाहिँ त्यो टोलनाथ लेख्नुहुन्थ्यो, त्यो टोलनाथ शर्माको। अनि मैले त्यति बेला नै यो गुणराज शर्माको चाहिँ छोटकरी नाम र आफ्नो पौडेल पनि देखिनु भएको हुनाले मैले त्यो पहिलेबाटै एउटा निक नामको रूपमा चाहिँ प्रयोग गरेँ।
नाम
पछि गइसके सामाजिक सञ्जालमा मैले त्यही नाम नै प्रयोग, अब आफ्नो नाम पनि भयो गुणराज शर्मा होइन, अनि त्यो पौडेल त्यसरी नै हो।
गुराँसबाट। त्यही त तपाईँलाई धेरैले गुराँस नै भन्नुहुन्छ नि त है?
हजुर, यो सामाजिक सञ्जालमा चाहिँ म बढी त्यसबाट परिचित छु।
के साहित्यतिर पनि त्यतिखेर तपाईँको झुकावको स्थिति थियो र राख्नुभयो कि खास चाहिँ के थियो?
होइन, अलिअलि पहिला चाहिँ म आर्टिकलहरू पनि लेख्ने गर्थेँ, अनि अलिअलि कविताहरू पनि लेख्ने गर्थेँ।
ए हजुर।
त्यस्तो ऊ चाहिँ होइन, रुचि चाहिँ हो पुस्तक पढ्ने त्यो गर्नेहरू।
तर
अनि अलिकति मिडियामा पनि काम गरेँ मैले। र उहाँ गइसकेपछि नै हामीले लगभग 3-4 वर्ष अनलाइन पनि चलायौँ। त्यति बेला लेख्ने गर्ने गर्थेँ, तर त्यस्तो ऊ चाहिँ होइन, अलिकति साहित्यप्रति झुकाव चाहिँ
जस्तै मनका चाहिँ तपाईँको भडासहरूदेखि मनको भावनाहरू पोख्ने,
कहिलेकाहीँ त्यो चाहिँ लेख्ने गर्ने लेख्छ।
आफ्नो आफ्नो मनको कवि होइन, आफ्नो लागि लेख्ने होइन।
हजुर हजुर, आफ्नो लागि त्यो चाहिँ गर्छु मैले, अहिले पनि गर्छु म त्यो कहिलेकाहीँ उयोहरू लेखेर मैले त्यसलाई आफूलाई आफ्नो तरिकाले त्यो एउटा चाहिँ सोच चाहिँ छ है। तपाईँले भनिहाल्नु, मैले एउटा मेरो आफ्नै जिन्दगी भन्ने मैले त्यो सङ्ग्रह पनि गरिरहेको छु, तर सोच
जस पुस्तक लेख्दै हुनुहुन्छ भन्दा केही आफ्नो लेखिरहनु भएको छ डायरीमा होइन, एक दिन समय मिल्यो त्यो सबै मिल्यो भने है अब त्यसलाई चाहिँ प्रकाशित नै गर्ने, सबैले पढ्न पाउने गरी ओपन है।
सोचमा छु, लेख्ने छ छ छ समय मिल्यो भने अब त्यो एउटा त्यो चाहिँ सोच छ।
जस्तो अब पर्वत आएको तपाईँ लगभग 3 दिन 2-3 दिन भयो, अब भोलितिर लगभग 1-2 दिन अझै बस्नुहुन्छ, त्यसपछि फर्किनुहुन्छ।
तिन दिन बस, हजुर फर्किन्छ। हजुर
यो यति छोटो हतारिलो बसाइमा तपाईँ यहाँ चाहिँ हामीले तपाईँलाई फेला पारेका छौँ होइन। यो तपाईँको अब हुन त उहाँ छोटो छुट्टी लिएर आउनुभएको होला, अब मान्छे त्यही त हो विदेशमा, अब नेपालबाट हेर्दाखेरि गजबै देखिन्छ, तपाईँले अघि सुनाइहाल्नुभयो कथा व्यथा, त्यो बाध्यताका कारणले त तपाईँ चाँडै जान थाल्नु भएको छ नि होइन?
एकदम एकदम एकदम
होइन, नभए नेपाल बस्ने रहर नभएर अथवा है होइन नि?
होइन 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 होइन, किनभने तपाईँको एउटा कुरा के छ भने काम नगरिकन त्यहाँ बस्न सक्ने अवस्था छैन भन्दा त्यो अटोमेटिकली त्यो सोसियल हेल्प हुने कुरा आफ्नो ठाउँमा छ, तर पनि त्यो मानसिकता के छ भने काम गरेर खानुपर्छ भन्ने छ र त्यो कामलाई पहिलो प्राथमिकता राख्ने गरिन्छ त्यहाँ युरोपमा। त्यो भएको हुनाले अब कामका कारणले पनि आफू अब म अहिले जाने पनि कामकै कारणले हो, किनभने मेरो छुट्टीका कुराहरू हुन्छन्, सबै कुराहरू हुन्छन्, त्यो अपरझट आउनुपर्ने भएर साथ आएँ।
हो।
अब त्यो कामकै लागि पनि म तपाईँको शनिबार शनिबार चाहिँ म उठ्छु, आइतबार पुग्ने, सोमबारदेखि मैले काम गर्ने।
नभए त नेपाल त तपाईँले लामै समय बस्न पाए हुन्थ्यो। काम गरिहाल्नुहुन्छ है भने मन नभएर होइन, नेपालमा अझै बसु बसु लाग्यो होला, अझै रमाइलो पुगिरहेको छैन नि तपाईँले 3 दिन होइन मान्छे।
हजुर हजुर, होइन त्यो त एकदम एकदम छैन छैन छैन, कति साथीभाइ भेट्ने अथवा आफ्नो कामहरू कतिपय कुरा परिवारसँगै भनौँ न, त्यो चाहिँ
हो। लगभग हामी अब समयको अन्तमा छौँ होइन, हामी लगभग तपाईँसँग छोटो समयमा अब केही कुराहरू समेट्ने प्रयास गरियो। अब अर्को बसाइमा मैले अहिले तपाईँलाई भन्दै थिएँ पडकास्ट गरौँला अलि लामो होइन, तपाईँ छोटो समय लिएर आउनु भएको छ, सबै तयारी गर्न पनि हजुरलाई पनि त्यो समय पनि अभावका कारणले र हामीले यो बसाइमा तपाईँलाई जति हामी प्रश्नहरू गऱ्यौँ त्यो बाहेक अझ धेरै कुराहरू त बाँकी नै छन् सोध्न, तपाईँलाई भन्न होइन। अझ महत्त्वपूर्ण केही कुराहरू छन् भने अन्तिममा भन्नुपर्ने संस्थाको तर्फबाट, तपाईँको व्यक्तिगत तर्फबाट हाम्रो दर्शकहरूलाई सुनाउनु।
सर्वप्रथम त अब यो जुन आजको यो हाम्रो अन्तर्वार्ता हेर्ने दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। यो लालटिन परिवार, तपाईँ अनि सुनिता बहिनीलाई पनि धेरै धन्यवाद दिन्छु। यो एउटा छोटो समयमा एउटा मलाई मेरा कुराहरू राख्ने एउटा मौका दिनुभयो र तपाईँहरूको यो जुन टिम छ र यो जुन नेटवर्क छ यसले यसको प्रगतिको पनि कामना गर्छु। र अर्को कुरा, म भर्खरै मात्रै पर्वत हस्पिटल चाहिँ मैले त्यो हामीले गर्न लागेको कामको निरीक्षण गरेर आएँ।
भिजिट गरेर आउनु। हजुर।
मैले यहाँबाट सम्झिन चाहन्छु, त्यो हामीले च्यारिटी कार्यक्रम गऱ्यौँ। च्यारिटी कार्यक्रम गर्दाखेरि कार्यक्रमको संयोजक हुनुहुन्थ्यो प्रमुख संरक्षक झलक केसीजी, लगायत त्यसै गरी त्यहाँ हाम्रो व्यवस्थापनको संयोजक हुनुहुन्थ्यो खड्क केसी अनि बालेन्द्र गुरुङ, त्यहाँको पर्वत समाजको अध्यक्ष दुर्गा दिदी, त्यसै गरी भीम जोशी, सुभाष जोशी, किशन तिवारी लगायत धेरै हुनुहुन्छ हाम्रो महासचिव भनौँ न, मैले नाम छुट्याएँ उहाँको बेल्जियम परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो काम सुरु भइसकेको छ र हामीले समयमै त्यो काम सम्पन्न गर्छौँ भन्ने मलाई विश्वास आफूले लिएर आएको छु। यसका लागि त्यो टिम, बेल्जियमको होल टिम लगायत सम्पूर्ण यो च्यारिटीमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदातालाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो उद्देश्य भनेको हामीले बाहिरबाट हेर्दा हामीसँग धेरै भएर होइन, हामी चाहिँ पर्वतसँग जोडिन चाहन्छौँ। हामीले हाम्रो स्लोगन पनि छ, समृद्ध पर्वत निर्माणमा हाम्रो अभियान भन्ने। मैले अघि पनि जोडेँ, हामीले यो पर्वत जिल्लालाई समृद्ध बनाउन, यसलाई विकसित बनाउन हामीले भन्दा पनि राज्यले, यहाँको जनप्रतिनिधिहरूले यसलाई चाहिँ अग्रसरता दिनुपर्छ। त्यसमा हामी एउटा चाहिँ स्टेप अथवा एउटा चाहिँ माध्यम अथवा सहयोगको माध्यम बन्न सक्छौँ। र हाम्रो उद्देश्य भनेको हामी पर्वतसित जोडिन चाहन्छौँ र हामी यहाँको हामीलाई कुनै पनि बेला हामी बाहिर छौँ भने पनि म पर्वतसँगै छु भन्ने एउटा वातावरण बनाउनका लागि पनि र त्योसँग जोडिनका लागि हामीले यो काम गरिरहेका छौँ। यसका लागि चाहिँ अब पर्वतमा रहने पर्वतेली दाजुभाइ जो यहाँ आउनुहुन्छ उहाँहरूले पनि यसलाई आफ्नो भाइ छोराहरूले गरिरहेको काम हो, यसलाई चाहिँ हामीले अझ साथ दिनुपर्छ भन्ने तरिकाले सोचिदिनु होला र हामीले हाम्रो तर्फबाट गर्न सक्ने कुरा गर्छौँ। अब अरू त कुराहरू फेरि पछि जोडौँला। तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु तपाईँको लागि।
हुन्छ गुणराज सर, तपाईँ फेरि नेपाल आउँदाखेरि हामी फेरि पुनः कुनै कार्यक्रममा हामी जोडिनेछौँ भन्दै यो तपाईँको छोटो बसाइ, नेपाल बसाइको यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त दर्शक महानुभावहरू, यतिन्जेल तपाईँले हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।